नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आज पनि म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु बद्रीपुरा सैनी गुरुज्यूको अनुपस्थितिमा तपाईसँग साथ दिनका लागि, तपाईँका जिज्ञासाहरू सुन्नका लागि र केही जाने बुझेको कुराहरू सेयर गर्नका लागि। हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू रहने गर्छन्। आज पनि दुईवटै छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा पठाउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, सुनाउनु पर्ने हुन्छ, अनि हामी कुराहरू राख्छौँ। र आजभन्दा 5000 वर्ष पहिला हैन, 6000 वर्ष पहिला संसारमा हिन्दू धर्मभन्दा बाहेक अरू धर्म छँदै थिएनन्, अस्तित्वमै थिएनन्। त्यो बेलामा पनि स्वधर्म निधनम श्रेय परधर्म भयावह भनेको थियो। के भनेको होला यस्तो? अर्को धर्मै छैन, अर्को धर्म किन कुरा आयो हैन? त्यहाँनिर धर्म भन्ने कुरासँग, आत्मीयता भन्ने कुरासँग, आफ्नो निहित कामसँग सन्दर्भ जोडेर भनिएको कुरा हो त्यो, हैन? आगोले पोल्ने काम धर्म हो उसको, पानीले चिसो बनाउने काम उसको धर्म हो। त्यस अर्थमा तिमी हरेक व्यक्ति, मान्छेले मान्छे कर्म गर्नु पर्यो, पशुले पशु कर्म गर्नु पर्यो, त्यो चाहिँ उसको कर्म हो, त्यो त्यसको धर्म हो, हैन? मान्छेले अरू कुनै जीवजन्तु मारो भने त्यो अधर्म हो भने सिंहले बाघले मारेर खानै पर्छ, त्यो उसको धर्म त्यही नै हो। अब हामीसँग चाडपर्व आउँदैछ, ठुलो पर्व आउँदैछ। पर्वमा हामी के गर्छौँ? हामी धर्म कर्म गर्छौँ कि अधर्म कर्म गर्छौँ? यो कुरा विचार गर्नुपर्ने हुन्छ। सोह्र श्राद्ध आजदेखि सुरु भएको छ। पितृदेवतालाई, हैन, पितृदेव मलाई आशीर्वाद दिनुहोला भन्ने विशेष श्रद्धापूर्वक गरिने कर्म सोह्र श्राद्ध सुरु भएको छ। पर्वभन्दा ठिक अगाडि सुरु हुने भएका कारणले गर्दा यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। घनश्यामजी हुनुहुन्छ, हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। टेलिफोनमा कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत पनि गर्दै हुनुहुन्छ, उहाँसँग पनि कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार,
कुन ठाउँबाट,
म यहाँ गङ्गापुरबाट।
अहिले कसको बारेमा,
आफ्नै बारे।
जन्ममिति
2048 साल 4 महिना 1 गते।
अनि 1 गते 4 महिना साउन महिना 2048 साल, समय
5:05 बिहान।
बिहानको हो।
हजुर।
भनेपछि 1 गते उज्यालो हुन हुन बेला मात्रै छ।
हजुर।
1 गते उज्यालो भइसकेको छैन, साउन महिनाको बुधबारको उज्यालो भएको छैन।
हजुर।
राशि अहिलेसम्म कन्या नै हेर्नुहुन्छ।
हजुर।
ल ठिक छ, जिज्ञासा के छन्?
म यो सिलाइ सम्बन्धी यो तालिम लिन्छु भनेर के हुन्छ अनि भविष्य अब त्यही ग्रहदशा अनि परिवारसँग सम्बन्ध।
हुन्छ, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ, सबै कुराहरू जोड्ने प्रयास गर्छौँ। हस् हस्, धन्यवाद, नमस्कार। हामी विशेष पर्वको मुखमा छौँ र हामीले परापूर्वकालदेखि भगवान मान्दै आइयो, त्यो बेलामा पनि मान्दै आइएको थियो अरे। अनि त्यो बेलामा पनि के गरिन्थ्यो अरे भने देशमा मात्रै होइन विदेशहरूमा पनि म त्यो पर्वको बेलामा म तपाईँलाई यस्तो चिज चढाउने छु, ल्याउने छु, नरिवल चढाउने छु, दर्शन गर्न आउनेछु, टिका प्रसाद लगाउनेछु। त्यो कुन भगवान भन्ने थाहा थिएन विदेशमा, होइन, एथेन्समा, होइन, अरस्तुको बेलामा, होइन, युनानमा यता पनि भाकल गर्ने प्रचलन रहेछ। कुन देवता हो कुन देवता थाहा छैन। परापूर्वकालको कुराकानी जोडिरहेका छौँ। 2300-2500 वर्ष पुरानो कुराकानी गरेका हौँ अघि हामीले। अरस्तुको ठाउँमा भाकल गर्ने पद्धति रहन्छ। वर्षभरि कुनै काम बनिएन भने हे भगवान, हे दुर्गा माता, यो ठुलो दसैँ हो, बडा दसैँ हो, बडा दसैँमा बडा काम बन्छ भनेर बडा तरिकाले भाकल गर्ने, राम्रो तरिकाले भाकल गर्ने। हे भगवान मेरो काम बनोस्, म दसैँमा तपाईँका लागि नरिवल लिएर आउनेछु अथवा केही चिज चढाउनेछु अथवा दर्शन गर्नेछु भन्नुभयो भने वर्षभरि नबनेका कामहरू पनि बन्नेछन्। र माताको दर्शन गर्ने। अब हामी कुराकानी जोड्दै जोड्दै जानेछौँ है। अहिले भर्खरै साथीभाइले मलाई सोध्नुभयो नि, यो सिलाइ बुनाइ कस्तो छ अनि भविष्य कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, यो कुरामा पनि आज हामी दसैँसँगै कसो कसो जोडेर कुराकानी जोड्दैछौँ।
यहाँनिर एउटा कुरा के रहन्छ भने तपाईँको कुण्डलीले मिथुन लग्न सँगसँगै कन्या राशि, शनि भन्ने ग्रह स्वगृही रहेको छ, अष्टम स्थानमा बसेको छ। सिलाइ बुनाइ ठिकै मात्रै हो, राम्रो भनिनौँ हामीले यहाँनिर, ठिकै मात्रै हो। अब राम्रो चाहिँ के हुन्छ भने बृहस्पति भन्ने ग्रह 4को अङ्कमा उच्चको रहेको छ, धन भन्ने कोठामा बसेको छ, अनि सँगसँगै श्रीमानको कोठा र कर्मको कोठासँग सन्दर्भ जोडेको छ यसले। भनेपछि कसो कसो भाग्य चम्किने क्षेत्र चाहिँ त्यो हो, शिक्षासँग जोडिएको कुरा, एजुकेसनल फिल्डसँग जोडिएको कुरा, स्कुल कलेज स्टेसनरी हुन्छ नि, यस किसिमको कुराहरू चाहिँ तपाईँलाई कसो कसो बढोत्तरी हुने, स्कुलको नजिकमा, कलेजको नजिकमा होइन, अथवा कलेज रोडको नजिक नजिकमा स्टेसनरी पसलहरू चाहिँ अलिक बढी राम्रो है। हामीले तपाईँलाई त्यो अलिकको अर्को काम हुँदै हुँदैन भन्न खोजेका होइनौँ, तर त्योभन्दा यो धेरै राम्रो तपाईँका लागि, किनभने बजारमा धेरै पसलहरू छन्, धेरै पसलहरूमा सबै चाहिँ सिलाइ बुनाइ गर्ने मान्छे एकदम कहाँ हो कहाँ पुगे होइन, हुँदै होइन। कुनै मान्छे गाह्रो छ, कुनै मान्छे त्यही गरेर रेमन्ड अनि श्रेष्ठ अनि मेरो टेलर्स अरे हुन्छ नि, दुई चारवटा नाम टेलरहरूका नाम आउँछन् होइन, पसलहरूका नाम फेरि दुई चारवटा अर्कै अर्कै नाममा आउँछन्, भात भट्टिनी सुपर मार्केट अरे, अरूले चाहिँ पसल खोलेनन् र। तर भाग्य चम्क्यो भने कसो कसो सजिलो हुन्छ, अलि अप्ठ्यारो भयो भने गाह्रो गाह्रो भाडा तिर्नै गाह्रो हुन्छ। यस अर्थमा तपाईँको लागि त्यति राम्रो होइन कि विचार गर्नुहोला, आफैले विचार गर्नुहोला। प्लस फेरि दाम्पत्य जीवनका लागि यो नवरात्र विशेष पर्व हो। दाम्पत्य जीवन प्रेम प्रसङ्ग काहीँ कतै टकराव छ भने तपाईँले कात्यायनी देवी, केटीहरूका लागि विशेष गरेर कात्यायनी देवीको दर्शन गर्नु, पूजा गर्नु राम्रो हुन्छ। यो कात्यायनी देवीको विशेष पूजाआजा पनि हामीले लगाउँछौँ हाम्रो वासस्थानमा, जगन्नाथ मन्दिरको शरणमा। यो कुरा पनि आगामी दिनमा हामी राख्छौँ। यहाँ कात्यायनी देवीको कुरा के रहन्छ भने केटीहरूको लागि, स्त्री जातिका लागि दाम्पत्य जीवनमा कुनै टकरावहरू छ भने वा दाम्पत्य जीवनमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ, भइरहेको छैन भने पनि कात्यायनी देवीलाई मान्नु भनेर एउटा सूत्र छ। कात्यायनी महामहे महायोगिन्यधीश्वरी नन्दगोपसुतं देहि पतिं मे कुरुते नमः। पतिपत्नीको बीचको सम्बन्ध राम्रो होस्, सुमधुर होस्, हे कात्यायनी माता भन्ने एउटा श्लोक यो हो, यो मन्त्र पढ्ने। अब कात्यायनी देवी चाहिँ नवदुर्गा मध्येमा छैटौँ देवी हुनुहुन्छ, छैटौँ दिनमा पूजा गर्ने देवी। प्रथमं शैलपुत्रे च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च, षष्ठं कात्यायनीति च। हामीले यहाँनिर जोडौँ। सप्तमं कालरात्रेति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यो मध्येमा छैटौँ दिन हामीले विशेष पूजाआजा गराउनेछौँ। तपाईँको विवाह भएको छैन, विवाहमा समस्या छ, दाम्पत्य जीवनमा समस्या छ, के कसो छ, झगडा छ भने त्यो दिनमा तपाईँ हामी कहाँ सम्पर्क गरेर आउन सक्नुहुन्छ। हामी हात्तीगौडामा छौँ, बस्नुहोला, केही बेर बस्नुहोला, पूजा गर्नुहोला, आफूले सकेको सामग्री केही चढाउनुहोला त्यहाँ, हे भगवान सम्बन्ध राम्रो होस् भन्नुहोला, त्यहाँ भएको प्रसाद केही लिएर जानुहोला। हामी प्रसादको रूपमा मह दिनेछौँ। महले सुमधुर सम्बन्ध, मधुर सम्बन्ध, मधुमास, हन्नी मुन, हन्नी लाइफ बनाउनका लागि खुब धेरै सहयोग गर्छ। अब सँगसँगै दशाको सन्दर्भको कुराकानी यहाँनिर जोड्छौँ तपाईँका लागि। अब यो दशाको कुराकानीमा 66 गयो, 84 गएको छैन, राहुको दशा चल्दै रहेछ। ओहो, राहुको दशामा नि भित्र के चल्दैछ त? बुध चल्दै रहेछ राहुभित्र। बुध, राहु कस्तो स्थानमा छ त त्यो पनि हेरौँ। राहु सप्तम स्थानमा छ। श्रीमानसँग मिलेरै व्यापार व्यवसाय गर्नु अरे, तर ऋण चाहिँ भरिसक्के नगरिकन धनमा गर्न सक्नुभयो भने राम्रो अरे। यो अर्को कुराकानी हो। अरू त प्राय प्राय ठिकै छन्। योगिनी दशाले के भन्दैछ तपाईँको जन्ममितिमा? अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। अब हामी यहाँ योगिनी दशा हेरिसक्ने बित्तिकै अर्को मित्रलाई स्वागत गर्छौँ। ओहो, उल्का पनि चल्दै रहेछ अहिले। यसो गरौँ न, अब सोह्र श्राद्ध लाग्यो, भगवान्लाई सम्झिँदा भयो, हे भगवान् राम्रो होस् भन्दा भयो। यसमा विवादास्पद कुरा के नरहोस् भने सोह्र श्राद्धमा मन्दिर जानै नहुने, पूजै गर्नु नहुने, हे भगवान् राम्रो होस् भन्नै नहुने होइन। बुवा आमा हुनुहुन्छ, बुवा आमाले पितृको श्राद्ध गर्नुहुन्छ भने तपाईँलाई कुनै केही गर्नलाई पनि रोकटोक छैन यो सोह्र श्राद्धमा। अब बुवा आमाले नै पनि श्राद्ध नै गर्ने दिन चाहिँ भगवानको पूजा नगर्नु, पितृको श्राद्ध गर्नु भन्ने कुरा हो, त्यसमा विवाद रहँदैन। अब फेरि नवरात्र आउँदैछ, नवरात्रमा हे भगवान राम्रो होस् भनेर यो राहु उल्का के के शान्ति शान्ति त्यो अघि हामीले बताएको षष्ठीको दिनको दाम्पत्य जीवनको सकारात्मक सन्देश छाओस् भन्नका लागि गर्ने पूजा गर्नुभयो भने राम्रो हुन्छ। बुझ्नु भएन हामी कहाँ आएर गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 मा फोन गर्नुहोला। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्ते,
कुन ठाउँबाट,
म वसुन्धराबाट।
अहिले कसको बारेमा,
म छोरीको बारेमा।
जन्ममिति?
जन्ममिति 2075 साल 3 को महिना 29 गते।
29 गते असार महिना 2075 साल, हिजो अस्ति भर्खर।
हजुर।
समय
समय 12:35,
12:35। जन्मिएको जिल्ला
जिल्ला थापाथली।
काठमाडौँ। पास्नी गर्ने, अन्नप्राशन गर्ने चलन छ कि छैन? ओहो, उहाँको डिस्कनेक्ट भएको छ, तर हामी यसका बारेमा कुराकानी जोड्छौँ। हामीले भोगेको कुरा, भित्र भोगेको कुरा कहिलेकाहीँ भित्र मनमा लागिरहेको हुन्छ। कतिपय साथीहरू हामी कहाँ आउनुहुन्छ, गुरु यो पास्नीको साइज जुराइदिनु पर्यो, अन्नप्राशनको साइज जुराइदिनु पर्यो, अथवा कुनै कुनै साहित्यहरू अन्य साहित्यहरू पनि भन्नुहुन्छ। अब भर्खरै भोगेको कुरा चाहिँ यसो हेर्दाखेरि असोज कार्तिकको 2 गते निस्क्यो एउटा राम्रो साइत, होइन? छोरो मान्छेको सामान्यतया 150 दिनदेखि 180 दिनभित्रमा सुरुको साइतमा गर्नु राम्रो मानिन्छ। होइन, त्यो दिन त दसैँको टिका पर्दो रहेछ, हामी कहाँ त मामा नभइकन हुँदै हुँदैन, त्यो दिन कसरी मामा आउनुहुन्छ होला? हो, कुरा त ठिकै हो, तर बच्चाको स्वास्थ्य हो, हेर्नुहोस्, विचार गर्नुहोस्। मामा नहुनेहरूले पनि अन्नप्राशन गराउँछन्, होइन? मामा आउनु भएन भनेर अन्नप्राशन रोक्नुभयो अनि बच्चालाई दुध पुग्न छोडो, बिरामी हुन थाल्यो भने जीवनभर पछुताउनुपर्छ। फेरि विशेष साइतलाई नछोड्नुहोला। अब यहाँनिर जोड्छौँ, छोरी मान्छेको अन्नप्राशन 5औं महिनामा भनेको 4 महिना क्रस भएपछि 5औं महिनामा गर्नुपर्छ भन्ने आधारमा 120 दिनदेखि 150 दिनभित्रमा वर्षक नजिकैको साइत, छिटोको साइत, 20 दिनभन्दा 21 दिन, 22 दिन, 25 दिनमा आउँछ नि, त्यो साइतमा खुवाउनु राम्रो हुन्छ। बच्चालाई खाना पुग्दैन, परापूर्वकाल जस्तो छैन अहिले। तपाईँ हामीले खानेकुरा खाना त्यस्तो दह्रो खानेकुरा छैन, बच्चालाई नपुग्न सक्छ, जन्मदेखि नै पनि लिटो लिटो खुवाउनु पर्ने स्थिति भइरहेको छ अहिले। त्यस अर्थमा अन्नप्राशनको साइतको कुरालाई हिलचेक्राइ नगरिदिनु होला। पछि बच्चालाई खिनौटे भयो, होइन, मानसिकता कमजोर भयो, हिँड्न डुल्न कमजोर सको, बोल्न कमजोर सको भने फेरि गाह्रो हुन्छ। मलाई कुनै के कुनै के गर्न भएन, पार्टी दिनलाई कसरी दिनु होला र दसैँको टिकाको दिनमा पार्टी दिनै पाइएन भनेर तपाईँ अलमल गर्न थाल्नुभयो अनि पछाडि पछाडि लानुभयो, बच्चा स्वास्थ्यमा बिग्रियो अनि हस्पिटलाइज गर्नु पर्यो भने गाह्रो हुन्छ। हामीले थाहा पाएका छौँ, सुनेका छौँ, भर्खर जन्मेको बच्चालाई आइसियुमा राख्नु पर्यो अरे, गाह्रो हुँदैन? यस्ता सामान्य कुराहरू मामा आउनु भएन अरे दसैँको टिकाको दिनमा किन त्यस्तो आफ्ना आफ्ना माहौलमा हुन्छन् भनेर तपाईँ सार्न थाल्नुभयो भने गर्न खोजेको के? देशभरिका मान्छेलाई बोलाएर लगाउनुहोस् न पार्टी भोलि पर्सि तपाईँ आज अन्नप्राशन हो भनेर, तर साइतको बेलामा खुवाइदिनुहोस् न बच्चालाई, भोको बच्चालाई खुवाइदिनुहोस् न साइतकै बेलामा। किन पर्खिनुहुन्छ पार्टी? विश्वभरका मान्छेलाई बोलाएर खुवाउँदा पनि हुन्छ। हामीले ठुल्ठुला विवाहहरू सुनेका छौँ, भोगेका छौँ। ए संसारको सबभन्दा धेरै महँगो विवाह गर्यो अरे, तर एक वर्षमा डिभोर्स भयो अरे, होइन? ठुलो कम्पनीको, भारतको साह्रै ठुलो कम्पनीको विवाह हामीले सुनेका थियौँ, होइन? त्यस्तो नगर्नुहोस् न। कमसेकम साइत भनेको साइत हो, भगवान आशीर्वाद, हे भगवान राम्रो होस् भन्ने कुरामा राखिएका साहित्यहरू हुन्छन्, त्यहाँ साह्रै धेरै कुराहरू मिसाइएका हुन्छन्। यहाँनिर थप्छौँ अब तपाईँको बच्चीको साइतका आधारमा छोरीको 120 दिनदेखि 150 दिनभित्रको साइतमा, सुरुको साइतमा तपाईँ आफैले हेर्न सक्नुहुन्छ, यसो क्यालेन्डरमा जोड्न सक्नुहुन्छ। 29 गतेदेखि अब कुन चाहिँ महिनामा 120 दिनभन्दा पछि जान्छ, सुरुको साइतमा अन्नप्राशन गराइदिनु होला कृपया, प्लिज। यहाँनिर कुराकानी जोड्यौँ, अब प्लस यहाँनिर जोड्छौँ। अरू कुरा तपाईँको बच्चाका लागि कुनै दोष छ कि छैन यो हेर्छौँ। लग्नमा बृहस्पति एक्लो छ, एक्लो पढाइ एक्लो स्थानमा त्यति राम्रो हुँदैन। साथीभाइ इष्टमित्रसँग ग्यादरिङमा पढाउनु ओर्नु राम्रो हुन्छ। मङ्गल साह्रै नै राम्रो छ, साहसको मात्रा तपाईँको बच्चाको अत्यन्त राम्रो हुन्छ, आर्मी पुलिसमा जान सक्ने हुन्छ। हो हुनका लागि छोरी हो, तर पनि आर्मी पुलिसमा राम्रो अवस्था, साहसको मात्रा धेरै राम्रो हुन्छ। अब सँगसँगै दशाका आधारमा के कुरा छ भने यहाँनिर दशामा 79 सालसम्म बृहस्पतिको दशा चल्दो रहेछ। पढाइमा राम्रो हुन्छ सुरुका दिनहरूमा। 79बाट सुरु भएपछि अलिकति शनिको दशाले अल्छी अल्छी लाग्ने हो कि भन्ने सङ्केत गर्दछ। अब 4 वर्ष सुरु भएपछि भनेपछि सामान्य भर्खर भर्खर सुरु हुँदै हुँदो रहेछ पढाइ। भनौँ न एक वर्ष जति राम्रो हुने, दोस्रो वर्ष नर्सरीबाट युकेजीतिर गएपछि अब सामान्यतया त्यतै पढ्ने चलन छ होइन, त्यता पुगेपछि अलिक कमसल हुँदो रहेछ। त्यो बेलामा 79 सालमा एक पटक हे भगवान राम्रो होस् भनेर पूजा गरिदिनुहोस्, बास भइहाल्यो। अब दशामै हेर्दैछौँ, धान्यको दशा छ 78 सालसम्म, त्योभन्दा पछाडि भ्रामरी चल्छ, स्थान परिवर्तन, बसाइँ सराईको योग बनाउँछ। बच्चीको दशाका आधारमा तपाईँहरू बसाइँ सर्नुहुन्छ कि त्यो बेलामा 78 पछि 3 वर्ष पछिको कुराकानी गरौँ। सामान्यतया कुण्डलीमा ठुला दोषहरू छैनन्, के किन बिगार्ने दोषहरू छैनन्। कहिले पनि काहीँ पनि गएर ओहो मेरो बच्चीको त यस्तो छ अरे भनेर नडराउनु होला। डर देखाए नि भने पनि त्यो सामान्य कुरा हो भन्ने मान्नु होला। हो, विवाहका क्रममा थोरै सावधान हुनुपर्छ। एउटा सामान्य पूजा विधि हुन्छ, त्यो विधिले त्यो विवाहको दोष कटाउँछ, केही ठुलो दोष छैन, ढुक्क पर्नु होला। भगवान्ले सही समयमा तपाईँलाई सन्तान दिनुभएको छ, बधाई छ, हार्दिक मङ्गलमय शुभकामना पनि छ। तपाईँको छोरीले राम्रो गर्नेछिन्। सही समयमा सही साइतमा अन्नप्राशन गराइदिनु होला। त्योभन्दा पछाडिका दिनहरूमा हे भगवान राम्रो होस् भनेर सोध्ने ओर्ने, यसो पूजापाठ गर्ने ओर्ने, मठ मन्दिर लाने ओर्ने प्रचलन पनि सुरु हुन्छ, यो पनि रहेको छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। नमस्कार,
हजुर नमस्ते।
कुन ठाउँबाट अहिले,
धादिङबाट।
कसको बारेमा,
आफ्नै बारेमा।
जन्ममिति
2054
अनि
7 महिना 1 गते,
1 गते कार्तिक महिना 2054 साल, समय
समय बिहान 10 बजीदेखि 11 बजीसम्म।
10:30 राख्छौँ हामी। धादिङ जिल्ला हो जन्म,
होइन, नुवाकोट।
नुवाकोट हो। कार्तिक महिनाको 1 गते 54 साल 10:30 बजी नुवाकोट,
हजुर हजुर। अनि शुक्रबार।
शुक्रबार पनि हो। राशि मेष हेर्नुहुन्छ,
कन्फ्युज भइरहेको छ त्यही भएर।
मेष आउँछ राशि।
हजुर
नामको सुरुको अक्षर यो हिसाबले हेर्दाखेरि ल अथवा ला, ललिता, लक्ष्मी, यस्तो खालको नाम आउँछ।
हजुर हजुर।
यही हेर्ने गर्नुहुन्छ, के गर्नुहुन्छ?
मैले चाहिँ अहिलेसम्म 30 राशि हेरेको थिएँ, त्यही पनि कन्फ्युज भइरहेको थिएँ, बताइदिनुहोस् न के हुन्छ।
वृष राशि त कुनै हालतमा हुँदैन। 1 गते जन्मिएको मान्छे हुँदै हुँदैन, राति 12 बजेभन्दा पछाडि जन्मिँदा पनि वृष राशि आउँदै आउँदैन।
पास हुन्छ कि के हुन्छ, दशा ग्रह अनि कस्तो कस्तो छ सबै समग्र रूपमा भनिदिनु न।
हुन्छ हुन्छ। विशेष रूपमा हामीले के कुरा जोडौँ, त्यो कुरा केही छ?
खासै केही छैन।
ल, पढाइको कुरा जोड्छौँ है त। हस् हस्, धन्यवाद, नमस्कार। यहाँनिर तपाईँको कुण्डलीमा राशिगत हिसाबले मेष राशि नै हुन्छ, ढुक्क पर्नु होला। हामीले यहाँ राखिसकेका छौँ 23:11 कटिसक्दा पनि मेष राशि सकिँदैन, वृष राशि कुनै हालतमा आउँदैन। तपाईँले त भन्नुभयो बिहानको 10-11 बजी होइन। अब आयो कुराकानी, केतु र राहु आमा र बुवाको कोठामा बसेका छन्, यिनले अलिक टाढा टाढा जानुपर्छ प्रगति उन्नति हुनका लागि भन्ने कुराकानी गर्छ। घरबाट बाहिर होस्टल अथवा कोठा डेरामा बसेर पढ्ने राम्रो हुन्छ भन्ने कुरा केही गरो गर्नका लागि। तर बृहस्पति भन्ने ग्रह नीच छ। ओहो, पढाइ चाहिँ कमजोर भयो है तपाईँको। यो ढङ्गले पढाइले अलिक पुग्दैन है। अब त झन् कम्पिटिसन त खतरा हुन्छ अरे बजारमा भन्छन् मान्छेहरू होइन। हामी अर्कै क्षेत्रमा आयौँ, हाम्रो क्षेत्रको कुरा कम्पिटिसनको कुरा थाहा हुन्छ। तपाईँको क्षेत्रमा के पढ्न खोज्दै हुनुहुन्छ, तपाईँको क्षेत्रमा कतिको कम्पिटिसन हुन्छ, तपाईँको पढाइले अलिक पुग्दैन कि, हामीले जोड दिन खोजेको कुरा। बृहस्पति नीच छ, अल्छी लाग्छ पढ्न भनेपछि काँडा उम्रेर आउँछ भन्छन् नि। यो शनि पनि गएर विद्याको कोठामा बसेको छ, झनै अल्छी लाग्छ। किताब चाहिँ निन्द्राको दबाई हुन्छ, यसो किताब हेर्न थालेपछि अघि निन्द्रा लागिहाल्छ। अब यो निन्द्राको दबाईलाई निन्द्राको दबाई होइन बनाउनु पर्यो। कसरी बनाउनु पर्यो? तपाईँले आफैले बृहस्पतिको मन्त्र पढ्नु होला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्र पहेँलो किसिमको फुल बोट बिरुवा रोप्नुहोला। शनिबारको दिनमा पिपलको बोटमा गएर पानी चढाउने गर्नुभयो भने कसो कसो जाँगर आउँछ। जाँगरी भइयो भने पुरस्कृत भइन्छ, अल्छी भइयो भने दण्डित होइन्छ। यो संसारमा सबै काममा सबैतिर जहिले पनि जहाँ पनि कुरा त्यही नै हो। न भोलि पर्सि ए मेरो यो बुढी त साह्रै अल्छी छ भनेर फेरि त्यसले अर्कैतिर सोच्न थाल्ला। तपाईँको आफ्नो मान्छे भन्ने जुन आफ्नो हुन्छ त्यही तपाईँकै अल्छीले गर्दा त्यसलाई पराया बनाइदिएला। यो कुरा विचार गर्नुहोला। अल्छीका लागि हामीले बढी कुराकानी जोडिरहेका छौँ। सँगसँगै तपाईँले तामामा राखेको पानी खानुहोला, त्यो पनि अर्को राम्रो कुराकानी हो। हे भगवान राम्रो होस्, शिव परिवार राम्रो होस् भनेर शिवजीलाई पनि मान्ने गर्नुभयो भने राम्रो हुन्छ। दशा कस्तो चल्दैछ यो कुरा विचार गर्छौँ है त। अहिलेका लागि तपाईँका लागि विंशोत्तरी दशामा अनि 80 सालसम्म सूर्य चल्दो रहेछ, त्यत्रो खराब होइन। अस्ति 74को 7 महिनासम्म शुक्र चल्दो थियो, अस्ति सकिसकेछ। शुक्र सकेर सूर्य सुरु हुनु एउटा कुरा हो। शुक्र चलेको बेलामा प्रेम प्रसङ्ग चल्छ भन्छ, फेरि शुक्र सकिएपछि विवाद हुन्छ, बिग्रन्छ भन्छ। अस्ति एकपटक त्यो यो प्रेम प्रसङ्ग बिग्रिएछ, त्यसले दिमागमा अलिकति असर गरेको छ भने ए त्यस्ता मुला असर ससर जाओस् हे भगवान, मलाई बिर्सिने शक्ति दिनुहोस्, म अलिक तगडा हुन्छु भन्ने कल्पना गर्नुहोला। अर्को अझ राम्रो अलिक ठिक खालको होइन ज्ञान बुद्धि विवेक भएको व्यक्तिसँग अर्कोसँग हुन्छ, तपाईँको हुनेवाला छ। यो सङ्कटाले बिचमा बाधा गर्छ, केही समय पछाडि फेरि हुन्छ। त्यो कुरामा ढुक्क रहनुहोला। फेरि पनि सामान्य दाम्पत्य जीवनको दोषलाई यो गएको प्रेम प्रसङ्गको दोषले प्रेम प्रसङ्ग बिग्रेका कारणले गर्दा झन राम्रो भयो, अन्यथा विवाह नै बिग्रन सक्ने सम्भावना रहन्थ्यो। प्रेम न बिग्रियो के बिग्रियो र यसरी सम्झिनु होला। यति भन्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। एकजना मित्रसँग कुराकानी गर्न भ्याउँछौँ हामी। घनश्यामज्यूले हुन्छ भन्नुभएको छ, अनुमति दिनुभएको छ। हजुर नमस्कार,
नमस्कार गुरु,
कुन ठाउँबाट?
यो भक्तपुर सुरडेकबाट।
सूर्य विनायक।
हजुर हजुर, म सानो कान्छा।
खबर खाबर ठिक छ। भक्तपुरको साथी हामीसँग कुराकानी हुन पाएको थिएन। हामीले भक्तपुर नि त्यहाँ महिनामा एक दिन चाहिँ यसो त्यहाँ बसेर कुराकानी गर्ने माहौल बनाउँदैछौँ।
हुन्छ, आउनुहोस् न यतातिर यसो कार्यक्रम मिलाएर।
सूर्य विनायकमा यो 13 गते शनिबार छ नि, हामी सोच्दैछौँ।
हजुर हजुर,
हामीलाई मोबाइलमा सम्पर्क गर्नु होला, कहाँ बस्छौँ के गर्छौँ, त्यहाँ दुई चारजना साथीहरू हुनुहुन्छ, त्यहाँ बस्ने ओर्ने ल यसरी गरौँ भनेर पहिलादेखि भएको थियो बेला बेलामा।
ए हुन्छ, आउनुहोस् न।
अहिले अलिक समय भएछ, तर महिनामा एक दिन चाहिँ आउनुपर्छ जस्तो लाग्दैछ हामीलाई।
ए हुन्छ, आउनुहोस् न यसो खबर गरेर।
आज कसको बारेमा भन्नु त?
आज मेरो छोराको हेराउनु पनि थियो सानो, अनि 2073 साल मङ्सिरको 3 गते शुक्रबार,
जन्ममिति भन्नु त? 3 गते 8 महिना 2073 साल, समय
समय दिउँसो 1:40।
1:40। जन्मिएको जिल्ला?
जन्मिएको जिल्ला यहीँ काठमाडौँ थापाथली प्रसिद्ध।
ल ठिक छ, काठमाडौँको थापाथली हो। राशि मिथुन नै हेर्दै हुनुहुन्छ नि?
हजुर, के सब श्रेष्ठ राखिएको छ।
ल ठिक छ, शुक्रबार हो, 73को मान्छे भर्खरकै हो।
हजुर, अनि यसको यो अलि घमण्डी जितिमै भयो, उसको अलि यो चिनाहरू पनि राम्रो लागेन क्या मलाई। बृहस्पति ग्रह पनि खसेरे भन्ने कुरा आएको छ है, अनि हो कि होइन, मङ्गल ग्रह नि उच्च छ अरे भन्ने कुरा आएको थियो। अनि यो बुवालाई राम्रो गर्दै गर्दैन मलाई भनौँ न छोराबाट, त्यो यसो जानकारीको लागि।
73को मङ्सिर महिना हो नि?
73 मङ्सिर यो शुक्रबार मिथुन राशि के बाट नाम आउँछ।
ए ठिक छ, भर्खरैको बच्चो हो, के घमण्डी हुनु हो सर?
यहाँ कस्तो बिरामी भएर हिजो मात्रै यहाँ मेडिकलमा जतायो अरे, अब केही उपचार छ कि अब शास्त्रमा केही उपचार छ भने उपचारको विधिहरू अपनाऊ।
होइन, बिरामी त कुरै अर्कै हो नि, त्यो त हामी छुट्टै कुरा एकदम भन्छौँ। हामी सुन्दै गर्नुहोला, हामी भक्तपुर आउँछौँ 13 गते शनिबार।
ए हुन्छ, हजुरलाई म फोन गर्छु है त।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार नमस्कार।
अन्य साथीभाइले पनि 13 गते शनिबारका लागि भक्तपुरमा हामी काहीँ आउने जमर्को बनाउँदैछौँ, प्लानिङ गरिरहेका छौँ। भक्तपुरका नजिक नजिकका साथीभाइका लागि ललितपुर, काठमाडौँ, भक्तपुर यो महिनाको कुन शनिबार के गर्ने एउटा माहौल बनाइरहेका छौँ। सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्नेछौँ आगामी दिनमा पनि। यहाँनिर बच्चो जिद्दी छ भन्नुभयो नि, मङ्गल दह्रो छ, बाउले भनेको कुरा मान्दैन यसले, मान्नुपर्छ भन्ने पनि छैन। बुवा जतिको मात्रै बन्ने हो त, तपाईँलाई जित्न नपाउने उसले होइन। तपाईँले जिल्ला खानुभयो होला, उसलाई देशले खान नपाउने, देशभरिका मान्छेले चिन्न नपाउने, तपाईँले गाउँलाई मात्रै चिनजान बनाउनु भयो होला होइन, उसले विदेशका मान्छेले उसलाई नचिन्ने, त्यस अर्थमा तपाईँलाई मान्दैन उसले। यो कुरामा ढुक्क हुनुहोला र बिग्रियो भन्ने नठान्नु होला, फेरि ठान्दै नठान्नु होला। किन मङ्गल उच्च छ, बुवाको कोठामा शनि र सूर्यको युति छ, यसलाई कसरी एक्सप्लेन गर्ने भन्ने मात्रै कुराकानी हो। हेर्नुहोस्, कसरी भन्ने भन्ने मात्रै कुरा होइन।
त्यसर्थमा यो खराब चिज होइन, हुँदै होइन, उसँग केही छ र अरूले भनेको मान्दैन, टेर्दैन, यो छुट्टै प्रसङ्ग हो। अब आयो कुरा अहिले भर्खरै स्वास्थ्यको कुराकानी चाहिँ सपार्नु पर्ने हुन्छ। बृहस्पति फस्ला के गर्ला, प्रकृतिमा कहिले पनि एकदम खराबै खराब मात्रै दिएर पठाउँदैन प्रकृतिले, केही न केही विशेष गुण पठाउँछै पठाउँछ। हरेक व्यक्तिमा विशेष गुण हुन्छै हुन्छ। उसको कुण्डलीमा पराक्रमको मालिक गएर मङ्गल उच्चको रहेको छ, त्यो भएर उसले मान्दैन कि क्या हो जस्तो लाग्छ अरूलाई। होइन, अरू हामी कमसल कमसल हुन्छौँ, भर्खर जन्मेको बच्चो चाहिँ मलाई टेर्दैन, यो कस्तो जिद्दी छ जस्तो लाग्छ। म कमसल छु अनि उसले भनेको टेर्दैन जस्तो लाग्छ, ऊ विशेष छ, ऊ त विशेष मान्छेले कहाँ टेर्छ त म कमसल मान्छेले भनेको कुरा। त्यो कुराकानी हो। यो कुरालाई विशेष विचार गरिदिनु होला। हामी बेला बेलामा भन्ने गर्छौँ यस्तो कुराहरू, ढुक्क हुनु होला। विशेष गरेर यो दसैँको बेलामा एकपटक यसो ग्रह शान्ति पूजापाठ, हे भगवान् राम्रो होस् भनेर लगाइदिँदा हुन्छ। त्यत्रो ठुलो दोष होइन, दशाका आधारमा पनि त्यस्तो बिग्रिहाल्ने दशा सम्भवतः छैन। योगिनी दशा पल्टाउन खोज्यौँ, बच्चा हो, 4 वर्षसम्म आमाको आधारमा, 8 वर्षसम्म बुवाको आधारमा, अनि मात्र उसको दशा, मूल दशा, आफ्नो दशा सुरु हुन्छ भन्ने भनाइ पनि रहेको छ। यो कुरा रहन्छ। ए पिङ्गला छ, धानिया छ, राम्रा राम्रा दशाहरू छन्, त्यस्तो डराउनु पर्दैन, यसो सामान्य पूजा लगाइदिँदा हुन्छ। यति कुराकानी जोड्यौँ, बिदा माग्ने बेला भयो, ढिलो ढिलो भएछ, बिदा माग्छौँ। हामीलाई सम्पर्क गर्नलाई त्यही मोबाइल नम्बर हो 9841405073। युट्युबमा सर्च गर्न सक्नुहुन्छ, कहिले कहाँ कता जाँदैछु त्यहीँ लेखेको हुन्छ, त्यही टेलिफोनमा सोध्न सक्नुहुन्छ। तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।